यो चाहिँ हाम्रो आजको यात्रा चाहिँ मोरङको बिराटचोकबाट धरानसम्मको हो। हामीहरू यो खोर्सानीबाट केराबारी निस्किँदै मदन भण्डारी हाइवेबाट हामी धरान जाँदैछौँ। यो चाहिँ केराबारीको जङ्गल, बसन्तले पुरै हरियाली मगमग एकदम सुगन्धित खालको हामीले अनुभव गरिरहेका छौँ। हामी यहाँबाट 10 किलोमिटर हिँडे पछाडि हामी केराबारी बजार पुग्छौँ। यो चाहिँ केराबारी बजार आइसक्यौँ। हामी तिनजना जाँदैछौँ। कान्छो छोरीलाई चाहिँ हामीले घरमै छोडिदियौँ। तिनजना फ्यामिली जाँदैछौँ। यो चाहिँ केराबारी सफा र शान्त छ केराबारी। जस अब फोहोर पनि छैन, राम्रो। पहाडको नजिक बसेको पुरानो बस्ती हो, हामीले देख्न सक्छौँ। एकदम जे होस् केराबारी गाउँपालिकाले केराबारीलाई एकदम राम्रो सफा चिटिक्क बनाएको रहेछ। अरू अरू नगरपालिकाले सिक्नु जरुरी छ। यसरी गमलाहरू बाटोमा रोपेको छ, स्ट्रिट लाइटहरूको व्यवस्थापन गरेको छ। यो ठ्याक्कै केराबारी चोक हामी आइपुग्यौँ। यहाँबाट हामीले ठ्याक्कै पश्चिमतिर टर्न गरेपछि यो मदन भण्डारी हाइवे भेट्छौँ। यो चाहिँ सिग्नल काठमाडौँसम्म पुग्छ, पूर्वबाट नै आएको, झम्पाबाट आएको छ यो केराबारी बजार हो। यहाँबाट अब हामीहरू अगाडि बढेपछि टर्निङ छ सानो, यहाँबाट ओह्रालो झरेपछि पुल आउँछ। यो चाहिँ मदन भण्डारी हाइवे अलिकति केही केही बन्न पनि बाँकी छ। तपाईँले पर देख्न सक्नुहुन्छ पहाडको फेदीमा बसेको सुन्दर ठाउँ केराबारी हो यो चाहिँ। हरियो फाँटहरू पनि देख्न सक्नुहुन्छ। त्यहाँ गहुँको खेती छ, अहिले गहुँ पाक्दै रहेछ। पिचहरू सडक भेट्यो, यो मदन भण्डारी हाइवे पुल बनेको छ।
यहाँ धान
यो चाहिँ तोकिएको समय अवधिभन्दा पनि एक वर्ष अगाडि नै ठेकदारले निर्माण सम्पन्न गरेको पुल हो। यो चाहिँ उदाहरणीय नै मानिन्छ ठाउँको। यहाँ टिकटक बनाउने, फोटो सेल्फी खिच्ने मान्छेहरू एकदम भिड प्राय प्राय भइ नै रहेको छ। यो केराबारी खदम खोला भन्छ नि, खदम खोला हो। यहाँबाट धरान जान एकदम सजिलो छ, अब कति गाडीको चाप पनि हुँदैन। अब अहिले तल्लो बाटो त एकछिन हाइवे निर्माण हुँदै गर्दाखेरि धुलै धुलो, सानो साँघुरो बाटो छ, बाइकमा हिँड्नै सकिँदैन। त्यही भएर हामीहरू चाहिँ प्रायः यही बाटोको प्रयोग गर्छौँ। यो बाटो सुन्दर पनि छ, शान्त पनि छ, धुलोरहित पनि छ। जो सबै कुराले पहाडको फेदबाट नै जान्छ, पहाड पनि पर्दैन, मधेसी पनि पुरै मधेस जस्तो पनि छैन होइन। राम्रो छ, देख्न सक्नुहुन्छ बाटो पनि एकदम एकदम प्लेन राम्रो छ होइन। यो चाहिँ एकदम जो म सल्लाह दिन्छु यो बाटो हिँड्नलाई। बाटो चाहिँ एकदम राम्रो छ होइन। अब घुम्ती टर्निङ छ, एकदम बस्तीहरू पनि छ, जङ्गल छ, खोला छ, एकदम रमणीय वातावरणमा हिँड्न पाइन्छ। अब यो धुलो धुवा पुरै तलको बाटो एकदम खराबै छ नि त होइन। यस्तो बाटोभन्दा चाहिँ एकदम राम्रो छ। जस नजिक सहर छ भने यो बाटो प्रयोग गर्न तपाईँले सबैले जान सक्नुहुन्छ। धेरै भिडभाड पनि छैन, पुरानो गाउँहरू छ यहाँ, कति राम्रो छ हेर्न। यो हाम्रो घरहरू छ, यहाँ छ, पहाड हेर्दै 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 जान पाइन्छ। स्वच्छ हावा छ। हेर्न सक्नुहुन्छ खेतीपाती हिँड्दाखेरि पनि तपाईँलाई अल्छी लाग्दैन कस्तो यस्तो मनमोहक छ। यात्रा भनेको कस्तो हुनुपर्छ भने अल्छी नलागोस् क्या होइन, स्ट्रेस फिलै हुँदैन क्या। दिमाग शान्त भयो भने पिसफुल माइन्डले त तपाईँहरू 4-5 घन्टा नै बाटो हिँड्नुभयो भने एकैछिन जस्तो लाग्छ क्या। यो त्यस्तै यो त्यही फिलिङ पाउनुहोस् तपाईँले बाटोमा हिँड्दाखेरि चाहिँ होइन। यात्रा भनेको रमाइलो हुनुपर्छ, गन्तव्यमा पुग्नु त छँदैछ, तर त्यहाँ पुग्नको लागि पनि हामीले कति कष्ट बेहोर्नुपर्छ, कति रमाइलो गर्छौँ भन्ने कुराले पनि अर्थ राख्छ नि त होइन। हाम्रो गन्तव्यमा डेस्टिनेसनमा पुगेपछि थकान महसुस हुँदैन, त्यो बाटोको बारेमा हामीले एक्सप्लेन गर्न पायौँ, भन्न पायौँ, जान्न पायौँ, त्यही फिलिङ चाहिँ तपाईँहरूलाई यो बाटोले दिन्छ। घटनाको कहीँ छैन, जस्तो जस्तै कहीँ कहीँ सानो।
नजिक, तर मान्छेहरूले यो पानबारी भन्दा प्रायः प्रायःले पुगेकै भन्दा क्या सुनेको चाहिँ हुन्छ नि होइन। पानबारी को फेमस छ क्या यहाँको फेरि, वा रसिलो पानबारी त्यस्तो फेमस छ होइन। तर यो ठाउँ चाहिँ सुनेको मात्रै हुन्छ मान्छेहरूले, प्रायः प्रायःले नजिकैको मान्छे पनि नपुगेको हुन्छ क्या। एकदम लुकेको ठाउँ क्या, एकदम हिडन ब्युटी हो क्या यो चाहिँ हुन्छ नि, घोप्टोभित्रको ब्युटी जस्तो राम्रो छ। अनि त्यस ब्याङ्कहरू पनि छ यहाँ, स्कुलहरू पनि छ ठुल्ठुलो। धरानै हो क्या यो त पानबारी भनेको। यो गेट आयो यहाँबाट होइन। यहाँ पनि उता जङ्गल छ एकदम हुन्छ नि, कस्तो क्या अब राइडिङ गर्नैलाई राम्रो, साइक्लिङ गर्नु पनि एकदम बेस्ट ठाउँ लाग्यो नि। धरानबाट पानबारी हुने केराबारी, केराबारीबाट खोर्सानी आउने यो रुट पनि राम्रो छ। अहिले झन् यो वसन्तको बेलामा त यस्तो फुलहरू फुलेको नयाँ पाउलाहरू त्यो त्यसको स्मेल हुन्छ नि, त्यस्तोको महँगो महँगो तपाईँले त्यो पर्फ्युमहरू त्यस्तो पाउनुहुन्न क्या। त्यो एकदम बेस्ट पर्फ्युम बाटोमा मगमग मग क्या, यो भिडियोमा बास्ना आउने भए तपाईँले म फिल गराइदिन्थेँ क्या, त्यति चाहिँ त्यो म एकदम ग्यारेन्टी भन्न सक्छु होइन। प्रकृतिसँग रमाउनुपर्छ, स्ट्रेस नै हराउँछ। अनि यहाँ बाटो यहाँ चाहिँ बन्ने नै क्रममा छ बाटो होइन, यो चाहिँ बनिसकेको छैन, यो बिग्रेको छ, खाल्टाखुल्टी छ। अब यहाँबाट धरानै सुरु भइसक्यो। हुन त पानबारीदेखि नै यता धरान हो होइन, र पनि अब यो यति यति भाग कटिएपछि धरान सुरु हुन्छ। अरू बाटो चाहिँ ठिकै छ, यहाँ कुनै कुनै ठाउँमा त अब त्यो त्यस्तै हो, अन्डर कन्स्ट्रक्सनमै छ, बन्ने क्रममा छ, तर रमाइलो छ बाटो त होइन। यहाँ धरान यहाँबाट सुरु हुन्छ अब सक्छौँ। धरान आइपुग्यो हामीहरू होइन। अब यहाँबाट हाम्रो आजको यात्रा चाहिँ होइन धरान गोपासम्म हो क्या। नानीहरू बिरामी थियो अनि यसलाई चेकअप गर्नुको लागि हामी गएको। अनि त्यही क्रममा यसो अब बाटो मन थियो, राम्रो लाग्यो, सेयर गरौँ न भनेर हामीले बनायो। जस राम्रो छ। यहाँबाट अब हामी लेफ्ट टर्न गर्छौँ। यहाँबाट भोटे पुलदेखि माथिल्लोपट्टि यहाँ बरगाछी, ठ्याक्क बरगाछी तल पुगिन्छ। अब यहाँबाट अब मेन रोड भेट्छौँ हामीहरू, बरगाछी भनेर होइन। अब हेर्दै टर्निङ हान्ने बित्तिकै बरगाछी चोक बरगाछी बर्दिया रोड छ नि, यो बरगाछी चोक धरान हर्क साम्पाङको धरान आइपुग्यो होइन। यो पनि एकदम सफा छ, शान्त छ। जे होस् यहाँको मान्छेहरू एकजुट हुनुभएको छ आफ्नो धरान बनाउनलाई। राम्रो छ धरान। धरानबाट अरू नगरपालिकाले मात्रै होइन, देशले नै धेरै कुरा सिक्नुपर्छ जस्तो लाग्छ मलाई। जे होस् राम्रो छ धरान। के भन्नु लाउरेहरूको ठाउँ हो नि त, राम्रो भइहाल्छ होइन। अब हामीहरू यहाँबाट अब उकालो टर्निङ हाल्छौँ। हाइवेमा त्यस्तो भिडभाड हुँदैन त, अघि आएको बाटो कस्तो पिसफुल थियो, एकदम माइन्डै एकदम हुन्छ नि आनन्द पाउने क्या। अनि यहाँबाट हामीहरू लेफ्ट टर्न गर्छौँ। त्यसपछि अगाडि सिधै जानु भने त्यो बिराटचोक पुगिन्छ। डाइरेक्ट उता जानु स्ट्रेट लेफ्ट टर्निङ गरेर हामी धरान गोपा जान्छौँ होइन। अब यसको बसलाई ओभरटेक गर्नु मिलेन, केही पछि जाने सानो छ नि त बाटो। यो चाहिँ यही बाटो चाहिँ फेरि हर्क साम्पाङको घर अगाडिकै बाटो हो क्या। यही बाटोबाट नै हर्क साम्पाङको घर पुगिन्छ। जस गमलाहरू हेर्नुहोस् त, यहाँ खोर्सानी रोप्ने अभियान चलाउनु भएको थियो एकचोटि उहाँले। कतिपय गमलामा अझै पनि खोर्सानी छ, तर प्रायःले फुल रोप्नु भएको छ। जे होस् जे भए पनि सडकको सुन्दरतालाई त्यसले पनि होइन केही न केही इँटा थपेको छ। त्यो खोर्सानी रोपेर यो हामी ठ्याक्क हो, यहाँबाट फेरि लेफ्ट अब गोपा आइसक्यो होइन। साम्पाङ घर पनि गर्नु पर्छ, त्यो पनि पाइदिएँ तपाईँहरूलाई। अब यहाँबाट ठ्याक्कै अब गोपाको गेट आउनु लाग्यो, राइट टर्न हान्ने। अनि यहाँनिर ठ्याक्क हस्पिटल आइपुग्यो, गोपा लाइन भन्छ यसलाई। यहाँ चाहिँ मेडिकल पसलहरू छ। हामीहरू आइपुग्यौँ धरानको गोपा होइन। यो बच्चाको वार्ड हो, ओपिडी भनौँ होइन। तक्ता गर्ने ठाउँ थियो, आज अलिक खाली खाली थियो। हामीहरू वेटिङमा छौँ डक्टरको।
T1 नम्बरमा पालो छ यहाँ। के गर्छ, हामी जाने भित्र खोज्दै आएको छ मेरो जेठो छोरो प्रणेशजङ केसी।
दाँतेको ऋतु भन्छ कोही चैत वैशाख भनेको
अनि यो चाहिँ बच्चाको इमर्जेन्सी, हामीले डक्टरले फोन गऱ्यौँ, डक्टर साहब यहाँ हुनुहुँदो रहेछ।
पातहरू नयाँ आउँछ होइन, मल बास लाग्छ नि जङ्गलमा।
अनि हामीले यहीँ आउनु, हामी यहीँ हेरिदिन्छौँ भन्नुभयो, हामी आयौँ।
जस्तो हामीलाई
त्यस पछाडि हामीले यो धरानको फेमस के अरे यो आलु निम्की खायौँ। यो चाहिँ नयाँ बनेको है, यो चाहिँ नयाँ घोपा हो, राम्रो छ एकदम। अहिले जस व्यवस्थित बन्दैछ धरानमा, हेर्नु कति सफा छ। अब विराटनगरतिरको हस्पिटल त बाफ्रे उभिनु पनि सकिँदैन होला, नाला गनाएर होइन, एकदम राम्रो छ। यो आलु निम्की अब मिठै छ, यो मेरो बुढीले खाँदैछ होइन, खोर्सानी हालेर आलु निम्की। फेरि घोपाभित्रै पाइन्छ क्या, कहाँ कहाँ अचम्म छ होइन, हस्पिटलभित्रै पाइन्छ पानीपुरी आलु निम्की चटपटे होइन। अनि हेर्नु कति सफा छ क्या, यो त विदेशको ठाउँ भने झुक्किनु होला नि होइन, यो घोपा हो धरान हर्क साम्पाङको नगरपालिका, नगरपालिका होइन उपमहानगरपालिका। हामीहरू चेकअप सकेर फर्क्यौँ, अब डक्टरले दबाई दिनुभयो, हामी फर्किँदैछौँ। यो छोटोले बाइक चलाउँदैछ, यो हाइवेमा होइन, भित्रै, बाहिर त भिड हुँदैन होइन। मैले अर्को हात त एउटा गेट हो होइन, मेन गेट यही हो धरान घोपाको। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान
यहाँ त हुँदैन
फेमस हो, यहाँको सबभन्दा ठुलो हस्पिटल हो।
पानीपुरी।
केही पोलिटिकल्ली केही अब त्यस्तो भएर बेला बेला अलिक पनि भयो, तर अहिले ठिक छ, फेरि राम्रो छ, सेवा राम्रै छ, सबै चाहिँ
कति खायो यार खान्न भन्दा भन्दै उयो हौ।
यो एपोलो
एपोलो मेडिकल भनेर हाम्रो दाइको छ होइन, एपोलो मेडिकलमा हामीहरू किन्यौँ। त्यस पछाडि छोरीले भाटभटेनी जान्छु भन्नु, भाटभटेनी गयौँ। यहाँ चोकोज चोकोज हेऱ्यौँ ओऱ्यौँ होइन। यहाँ चाहिँ किन्न चाहिँ फेरि केही किनेनौँ नि, तल्लो फ्लोरमा माथिल्लो फ्लोरमा गएर किनेर अनि हामी बुढा सुब्बा गयौँ। फेमस हो, आजै गई बुढा सुब्बा लेखन्ना बाँसै भन्छ नि, त्यही बाँस हो। एकदम यहाँको एकदम पुरानो धार्मिक स्थल हो होइन। यहाँको बाँसमा चाहिँ टुप्पै हुँदैन, यहाँको फेरि त्यो विशेषता हो होइन। अनि धरान बजार देख्न सक्नुहुन्छ, एकदम स्वच्छ शान्त सुन्दर, पूर्वको मुटु, पूर्वको एकदम चर्चित ठाउँ हो यो धरान भनेर। हामीहरूलाई पनि एकदम धरान चाहिँ सबैभन्दा बेस्ट ठाउँ मेरो धरान। फेरि अघिकै बाटोबाट फर्क्यौँ। यो चाहिँ पालमा सर्टकट बाटो पनि पर्छ हामीलाई, सिधै जाँदा